कसैले हेर्न चाहनुभयो भने यो रेकर्डिङ एभाइलेबल हुन्छ। सो ओके, हामीले चाहिँ सर हेर्ने हो भने डे वानमा चाहिँ हामीले welcome and introduction गऱ्यौँ, अनि डिजिटल मार्केटिङको ओभरभ्यू सर लेख्यौँ होइन। अनि त्यसपछि गएर फर्दर रिसर्च गर्न तपाईँहरूलाई मैले भनेको थिएँ। डे टूमा चाहिँ हाम्रो ग्राफिक डिजाइनिङको बारेमा मैले सिम्पल कुराहरू भनेँ। त्यसपछि गएर तपाईँहरूकै हातमा मैले दुईवटा भिडियो थमाएर छोडिदिएँ, लाइक रिसोर्सेसहरू चाहिँ बेस्ट रिसोर्सेस जुन चाहिँ क्यानभा सिक्नको लागि भनेर, र एसाइनमेन्टहरू पनि दिएँ होइन। ग्राफिक डिजाइनिङको नलेज पनि हुनुपर्छ। अब डे थ्रीमा डोमेन एन्ड होस्टिङको बारेमा सर बुझाएँ, डोमेन भनेको के हो, होस्टिङ भनेको के हो, र अहिलेको अब हामीले सुरुमा सिक्दाखेरि विदाउट स्पेन्डिङ एनी मनी हामीले केही कुराहरू सिक्न सक्छौँ भने त्यसरी गर्दा भयो। यदि कसैले डोमेन र होस्टिङ पर्चेस गरेर 3,000 to 4,000 invest गरेर चाहिँ नि एउटा वेबसाइट क्रिएट गरेर त्यही अनुसारले कन्टेन्टहरू पब्लिस गरेर लाइक सबै कुराहरू सिक्न मिल्छ होइन। वर्डप्रेसदेखि लिएर एसइओ, ब्लगिङ सबै कुराहरू सिक्न मिल्छ। एउटा वेबसाइट भयो भने यो चाहिँ आफ्नै पर्सनल ल्याब जस्तै हुन्छ, त्योबाट धेरै कुराहरू सिक्न मिल्छ। यो पनि एक्सप्लोर गरेँ। त्यसपछि गएर social media management र सोसल मिडिया मार्केटिङ सँगसँगै मैले एनालिटिक्सहरू, रिपोर्टिङहरू होइन, कन्टेन्ट क्यालेन्डरको बारेमा पनि सर एक्सप्लेन गरेँ। कन्टेन्ट क्यालेन्डर भनेको के यताउता सर एक्सप्लेन गरेर यति कुराहरूलाई चाहिँ मैले कभर गरेको थिएँ। डे फाइभमा चाहिँ बेसिकली सर्च इन्जिन अप्टिमाइजेसन, यसको टाइप्सहरू के के हो र बेसिक अन पेज एलिमेन्ट्सहरू के के हो भनेर मैले सर र ओभरभ्यू दिएको थिएँ, कसरी कन्टेन्टलाई मजाले अर्गनाइज गर्न सकिन्छ भनेर होइन। अनि फर्दर रिसोर्सेसको लागि मैले तपाईँहरूलाई नै अपिल गर्न लगाएको थिएँ। धेरैजनाले अपिल गर्नुभयो, मैले रिसोर्सेस पनि दिएँ। सँगसँगै मैले एसइओ सिक्नको लागि 5 to 10 आवर्सको कन्टेन्ट पनि मैले त्यहाँनिर राखिदिएको थिएँ। अनि डे सिक्समा चाहिँ हामीले अफिलिएट मार्केटिङको बारेमा जान्यौँ होइन। अफिलिएट मार्केटिङ गर्ने हो भने चाहिँ डे वानदेखि डे फाइभको कुराहरू सबै इम्प्लिमेन्ट गरेर एउटा अडियन्स बिल्ड गरेपछि मात्र पछिको सोच्ने कुरा रहेछ यो चाहिँ होइन, आफूसँग एउटा अडियन्स भएपछि होइन, त्यसरी पनि एउटा मोनिटाइजेसनको अप्सन भयो। फाइनली डे सेभेनमा चाहिँ मैले हिजो चाहिँ च्याट जिपिटीलाई रेफरेन्स लिँदै अथवा च्याट जिपिटीलाई एउटा एआई टुल मानेर डिजिटल मार्केटिङ रिलेटेड के के कुराहरू गर्न सकिन्छ, त्यो मात्र नभएर आफ्नो पर्सनल वर्कहरूदेखि लिएर हरेक कुरालाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर चाहिँ मैले सर र भनेको थिएँ। त्यो मध्ये पनि अझै प्रोम्प्ट मेन भनेको चाहिँ कसरी सोधिन्छ हामीले च्याट जिपिटी अथवा एआईलाई, जस्तो तरिकाले सोध्यो त्यस्तै जवाब पाउँछ भनेर मैले त्यो भनेको थिएँ। प्रोम्प्ट इन्जिनियरिङको पनि कसैले चाहिन्छ भने मसँग माग्नु भनेर भन्दाखेरि दुई तिनजनाले मलाई पर्सनल्ली मेसेज गरेर प्रोम्प्ट इन्जिनियरिङको ड्राइभ पनि सेयर गरेको थिएँ मैले। त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रम्प्टहरू लेखिएको थियो, कसरी प्रोम्प्ट लेखेको रहेछ होइन, अरूको हेरेर पनि सिक्ने, आफूले पनि अब त्यही अनुसार ट्राई गर्ने भनेर थियो। सो यो 7 दिनको वन्डरफुल जर्नी पछि चाहिँ आज एट डेमा होइन, सो आजको सेसन पछि चाहिँ फाइनली यो वर्कसप सिद्धिन्छ। अनि त्यसपछि गएर फर्दर हामी सोसियल मिडियामा कनेक्ट भएर अथवा के कताबाट कनेक्ट हुन सकिन्छ त्यही अनुसार अगाडि बढ्न सकियो। अनि अहिले जस्तो सिएफसीले एउटा डिजिटल मार्केटिङको ओभरभ्यू वर्कसप भनेर लिएर आयो नि त। अब एउटा ओभरभ्यू वर्कसप लिएर आइसकेपछि अब भोलि पर्सि गएर एसइओमा मात्र 7 डेको वर्कसप हुनसक्छ होइन, सोसियल मिडियामा मात्र 7 डेको वर्कसप गराउन सकियो, अथवा अरू कुनै टपिकमा चाहिँ 7 डेको वर्कसप गराउन सकियो होइन। यदि त्यस्तो कुराहरू केही भयो भने पनि फर्दर लागि पनि म रेडी छु होइन। यदि त्यस्तो केही डिमान्ड आयो भने होइन, अब यो कुरालाई चाहिँ अझै राम्रोसँग एक्सप्लोर गर्न पाएदेखि होइन, मैले त सर ओभरभ्यू मात्र दिएको हो नि त, अझै यो कुराहरूलाई एक्सप्लोर गर्न पाएदेखि, अझै सिक्न पाएदेखि भने त्यस्तो केही छ भने होइन, सिएफसीको मेम्बर्सहरूसँग पनि तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ, के कतिजना हुनुहुन्छ भोलि गएर होइन, त्यस्तो पनि गर्न सकिन्छ। भोलि गएर फेरि इभेन्ट गर्ने एउटा त्यस्तै के भइहाल्यो भने, अपर्च्युनिटी मिल्यो अथवा केही टाइमिङले मिल्यो भने त्यो पनि गर्न सकिन्छ होइन। अहिले चाहिँ सबै कुराहरूलाई उस गरेर चाहिँ यो 7 डेको वर्कसप चाहिँ एउटा ओभरभ्यू थियो। त्यो मध्ये पनि तपाईँहरूलाई मैले एसाइनमेन्टहरूको थ्रु चाहिँ अझै मोर एक्सप्लोर गर्नको लागि मैले 10% गराएको थिएँ भने तपाईँहरूले 50% 60%सम्म आफूले एक्सप्लोर गर्नु होला भनेर मैले भनेको थिएँ। सो फाइनली आज चाहिँ अब डिजिटल मार्केटिङ सिकिसकेपछि के कस्तो अपर्च्युनिटिजहरू छ, अनि मैले के कस्तो अपर्च्युनिटिजहरू पाएँ होइन, मैले के के गरेँ भन्ने कुरोहरू चाहिँ म आज सर र बेसिकली मैले आफ्नो एउटा सानो स्टोरी जोड्दै र सबै कुराहरूलाई चाहिँ सरलाई समेटेर चाहिँ यी कुराहरू गर्छु। सो तपाईँहरू त्यसको लागि रेडी हुनुहुन्छ होइन त? सो रेडी हुनुहुन्छ भने यस लेखिदिनु एन्ड will go है त। ओके, दुईजना मात्र, ओके thank you. ल ओके, सो अब चाहिँ मैले यो प्रेजेन्टेसन पनि गरिराख्नु पर्दैन होइन, अब म बोल्ने मात्रै हो आज चाहिँ मोर ओभर। सो मैले चाहिँ कसरी सुरु गरेँ होइन, अब म अनि कसरी यतातिर आएँ भनेर सर ओभरभ्यू दिनु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ स्टोरी सुरु गर्ने म सर्टकटमा भन्छु है। फोर्थ सेमेस्टरमा चाहिँ मैले वेब डेभलपमेन्ट गर्दै थिएँ। अनि त्यसपछि गएर त्यो सँगसँगै हाम्रो हुन्छ नि कोर कन्सेप्टहरू, जाभामा डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम गरिरहेको थिएँ। मैले हार्डकोर कोडिङ गर्दै थिएँ होइन। मैले वेब डेभलपमेन्ट राम्रोसँग सिकेँ अनि जाभामा डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम पनि राम्रोसँग सिकेर जस्तो जिएफसी, अनि त्यसपछि गएर अरू अरू कोडिङ प्लेटफर्महरू छ नि, त्यहाँ गएर मैले प्रब्लम लिट कोडहरूमा गएर प्रब्लमहरू सल्भ गर्थेँ। गर्दै गर्दाखेरि चाहिँ अब डिजिटल मार्केटिङ भन्ने टर्म्स पनि रहेछ भनेर म चाहिँ त्यसरी चाहिँ म चाहिँ एकदमै इन्ट्रोभर्ट, एकदमै भित्रभित्र मात्र कोडिङहरू गर्ने त्यसरी चाहिँ गर्थेँ होइन। मजाले कोडिङ गर्थेँ। अनि मलाई चाहिँ डिजिटल मार्केटिङ भन्ने टर्म थाहा हुँदै गयो। म त्यो सिक्दै, म कोडिङ सिक्दा सिक्दै डिजिटल मार्केटिङलाई पनि एक्सप्लोर गर्न थालेँ बिस्तारै होइन। साइटहरू बनाउने अनि सोसियल मिडियामा कन्टेन्टहरू पब्लिस गर्न थालेँ। अनि त्यसपछि गएर धेरै कुराहरू चाहिँ मैले गर्न थालेँ। अनि बिस्तारै बिस्तारै साइटहरू बनाउने, त्यसमा कन्टेन्टहरू लेख्ने, अनि आफूले जानेको कुराहरू सेयर गर्ने होइन। अनि त्यसरी चाहिँ गर्दा गर्दै content writing, content creation, graphic designing, क्यानभादेखि लिएर वेबसाइट सबै कुराहरू, गुगल सर्च कन्सोल, गुगल एनालिटिक्सदेखि लिएर सबै कुराहरू चाहिँ मैले सिकेँ। अनि त्यसपछि गएर मलाई त सबैभन्दा सुरुमा यति इन्ट्रोभर्ट थिएँ कि मैले सोसियल मिडियामा इभन मेरो एउटा फोटो पनि थिएन होला। त्यसपछि चाहिँ मैले अब हरेक वेब डेभलपमेन्ट फ्रन्ट एन्ड explore गर्दै के कस्तो गर्दा हुन्छ। ओके, ठिक छ। अहिले एकछिन यो कुरामा एकछिनमा आउँछु है त म। क्वेसन अहिले पछि लिन्छु म, फेरि यहाँ कन्फ्युज हुन्छ। अनि त्यसरी गर्दा गर्दै चाहिँ डिजिटल मार्केटिङ भन्ने टर्मलाई चाहिँ मैले एक्सप्लोर गर्दै गएँ होइन। सो मसँग राम्रो वेब डेभलपमेन्टको नलेज थियो, मसँग राम्रो टेक्नोलोजीको नलेज थियो होइन। HTML, CSS, JavaScript, Bootstrap होइन, PHP, MySQL, front end, back end, लगभग ओभरअल एउटा प्रोजेक्ट पनि आफै गरेको थिएँ। सो अनि त्यसपछि गएर एसइओ सिक्न थालेँ होइन, वर्डप्रेस सिक्न थालेँ, वर्डप्रेस, एसइओ। अनि वर्डप्रेसको लागि डोमेन होस्टिङ किन्ने पैसा छैन, ब्लगरमा गएर एउटा techhub4u.blogspot.com भनेर एउटा साइट सुरु गरेँ। अनि ए .com.np domain लिन पाइँदो रहेछ भनेर .com.np domain लिएर त्यसलाई इन्टिग्रेट गरेँ। त्यसपछि गुगल सर्च कन्सोलदेखि लिएर एनालिटिक्स सब इन्टिग्रेट गरेँ, मजाले सिकेँ होइन। म सिकिरहेको छु, कोडिङ नै हानिरहेको छु, म digital marketing side by side सिकिरहेको छु कि। डिजिटल मार्केटिङ सिक्नको लागि मलाई म सिक्दाखेरि गाह्रै भएन कि, म हार्डकोर कोडिङ गरिरहेको छु। डिजिटल मार्केटिङ सिक्दाखेरि त यो इजी भयो कि, जस्तो कन्टेन्ट क्रिएट गरिरहेको छ, राइट गरिरहेको छ, केही पनि दिमाग त्यस्तो पनि केही लगाउनु परिरहेको छैन, इजी हुँदै गयो, सिक्दै गएँ सिक्दै गएँ। अनि बिस्तारै यता यता अनि मैले एकदमै कोडिङ पनि गरेर हुन्थ्यो। एसइओको लागि इन्टर्नसिप जता भेटे पनि इन्टर्नसिप एप्लाई गरिदिने होइन। अनि जता भेटे पनि मैले मेन भनेको चाहिँ एसइओलाई टार्गेट गरेर इन्टर्नसिप एप्लाई गर्दै थिएँ। अनि इन्टर्न साथीमा चाहिँ एसइओको इन्टर्नसिप गरेँ 3 महिना। अनि म सोसियल मिडियामा एकताको यसरी एक्टिभ हुन थालेँ कि म यति धेरै एक्टिभ कि मैले कन्टेन्ट डेली पोस्ट गर्ने कि केही न केही त कन्टेन्ट पोस्ट गर्ने कि। अहिले भर्खर मेरो फेसबुकमा पनि 1000-1500 भन्दा बढी कन्टेन्ट छ कि। अनि त्यसपछि गएर रामबाबु दाईले चाहिँ मलाई ठ्याक्कै नोटिस गर्नुभएछ सोसियल मिडियामा एक्टिभ हुने भनेर। अनि एसइओ सिक्ने बेलामा चाहिँ रामबाबु दाईलाई पनि मैले कहाँबाट युट्युबमै भेटेँ, फेसबुकमै भेटेँ। अनि त्यसपछि गएर दाईले चाहिँ मलाई डाइरेक्ट सोसियल मिडिया म्यानेजमेन्टको चाहिँ इन्टर्नसिप अफर गर्नुभयो। म एट the same time म बिहान कलेज गइरहेको छु, म बिहान 6 to 11 college गइरहेको छु, 11देखि 5 बजीसम्म चाहिँ म सोसियल मिडिया म्यानेजमेन्टको इन्टर्नसिप गरिरहेको छु। अनि 5देखि 10 बजीसम्म चाहिँ म राति सोसियल मिडिया के अरे सर्च इन्जिन अप्टिमाइजेसनको इन्टर्नसिप गरिरहेको छु कि। बिहान कलेज, दुईवटा इन्टर्नसिप, 3 महिना त घरबाटै बाहिर ननिस्किकन रिमोटली इन्टर्नसिप गरेँ भनेको म एक्सप्लोर गर्दा गर्दै गर्दा गर्दै इन्टर्नसिपमा ल्यान्ड भयो। सो त्यसरी चाहिँ मैले इन्टर्नसिप कम्प्लिट गरेँ एसइओको। अनि सोसियल मिडिया म्यानेजमेन्टमा चाहिँ बेसिकली सोसियल मिडिया म्यानेज गर्नुपर्ने, कन्टेन्टहरू क्रिएट गर्नुपर्ने। अनि मैले यतापट्टि एसइओको इन्टर्नसिप गर्दैछु, अनि उतापट्टि रामबाबु दाईको ओर्का सोसल एसइओको कम्पनी, मैले सबै एसइओको कन्टेन्ट आफै बनाइदिन्थेँ क्या होइन। अन पेज के हो, अफ पेज के हो, के गर्नुपर्छ के गर्नु हुँदैन, सबै एसइओको कन्टेन्ट आफै बनाइदिन्थेँ, आफै सोसियल मिडिया म्यानेज गरिदिन्थेँ कि एसइओको नलेज भएर। सो त्यति बेला चाहिँ मलाई त्यस्तो पनि गाह्रो भएन। अनि मजाले 3 महिना चाहिँ इन्टर्नसिप कम्प्लिट गरेँ दुईतिरै। अनि उता इन्टर्न साथीमा चाहिँ एउटा जर्मनको क्लिनियो भन्ने वेबसाइटमा चाहिँ मैले कन्टेन्ट के अरे एसइओको अपर्च्युनिटी पाएर त्यही इन्टर्नसिप गरेँ। त्यो दुइटै इन्टर्नसिप चाहिँ पेड थियो है by the way. So unpaid internship भन्ने चाहिँ भएन मलाई, दुइटै इन्टर्नसिप पेड थियो। त्यसपछि गएर मैले एसइओको इन्टर्नसिपलाई चाहिँ क्विट गरेर यतापट्टि रामबाबु दाईसँग चाहिँ मैले फर्दर 8 महिना एक्स्ट्रा काम गरेँ कि सोसियल मिडिया म्यानेजमेन्टमा नै। उहाँकै सोसियल मिडिया पेजहरू म्यानेज गर्ने, ओर्का सोसल्स, पर्सनल एकाउन्ट, ट्विटर, थ्रेडदेखि लिएर लिङ्कडिन सबै म्यानेज गर्ने। अनि त्यो चाहिँ फर्दर मैले गर्न थालेँ। त्यो चाहिँ मैले दिनको 2 घन्टा मात्र गर्नु पर्थ्यो। इन्टर्नसिप गर्दाखेरि चाहिँ मैले त्यत्रो टाइम दिनु पर्थ्यो भने पछि चाहिँ तिमीले राम्रो गरिरहेको छौ, तिमी गर्दै जाऊ भनेर चाहिँ मलाई रामबाबु दाइले अफर गर्नुभयो। दिनको 1देखि 2 घन्टा, मेन भनेको चाहिँ 2 आवर्स हुन्थ्यो, कहिलेकाहीँ 3देखि 5 घन्टा पनि जान्थ्यो भने कहिलेकाहीँ आधी घन्टामा पनि काम सिद्धिन्थ्यो क्या। त्यो अनुसार चाहिँ काम गर्दै गइयो।
अनि त्यसपछि गएर सो त्यो दुइटा इन्टर्नसिप गरेँ मैले, डिजिटल मार्केटिङको इन्टर्नसिप गरेँ। इन्टर्नसिप गर्न थालेपछि अब यतापट्टिको web development, data structure and algorithm, Java सब छुट्यो होइन। अब टाइम भएन कोडिङको लागि। बेसिकली मैले कोडै नहानेको अब एक वर्ष हुन लागिसक्यो होला होइन, भिएस कोडै नखोलेको क्या, त्यस्तो भइसक्यो। त्यस्तो भइसकेपछि चाहिँ अनि त्यसरी म्यानेज गर्दा गर्दै अनि अब मैले चाहिँ यहाँनिर आफ्नै घर छेउको स्कुलमा चाहिँ कम्प्युटर साइन्स अथवा IT टिचरको लागि अफर आयो। इन्टर्नसिप भ्याइएको थिएन, अझै दुइटा इन्टर्नसिप भ्याइनलाई कति लगभग एउटा इन्टर्नसिप चाहिँ भ्याइएको थियो, एउटा इन्टर्नसिप चाहिँ भ्याइनलाई 10-15 दिन बाँकी थियो। म बिहान कलेज जान थालेँ, दिउँसो स्कुल जान थालेँ, फुल टाइम गर्न थालेँ, अनि बेलुका फेरि सोसियल मिडिया त्यो इन्टर्नसिपै कम्प्लिट गर्दैछु कि। इन्टर्नसिप कम्प्लिट गरेपछि सो त्यो स्केड्युलमा चाहिँ म चलेँ होइन, कलेज फुल टाइम स्कुल, अनि त्यसपछि गएर त्यहाँ गर्न थालेँ। अनि 2 महिना चाहिँ सुरुमा भोलिन्टियर भनेर मैले स्कुलमा काम गरेँ। सो बेसिकली काम सिक्नु पऱ्यो नि त होइन। अनि त्यसपछि गएर फागुनमा गएको थिएँ म, फागुन चैत 2 महिना चाहिँ भोलिन्टियर गरेँ। वैशाखदेखि चाहिँ मैले अब त्यहाँको पुरानो टिचरले छोडिसकेपछि as an IT head, computer science teacher class 6देखि class 10सम्म पढाउन थालेँ होइन। सो बेसिकली त्यहाँ पनि एकदमै राम्रो भइरहेको थियो, भइरहेको छ भनेको मैले सुरुमै क्लास 10सम्म कम्प्युटर टिचर, कम्प्युटर अथवा IT head पुरै मभन्दा माथि कोही पनि छैन क्या त्यो स्कुलमा आइटीको कुराहरू हेर्नको लागि। सो त्यो अपर्च्युनिटी त्यो अर्गनाइजेसनमा अब रियलमा फिजिकली काम गर्ने मौका पाएँ कि फेरि। म पहिला भनेको यति इन्ट्रोभर्ट होइन, बोल्दै नबोल्ने, केही पनि नगर्ने, म बिहान राति 12-1 बजीसम्म कम्प्युटरमा इन्टर्नसिप गरिरहेको छु, कलेज नगएको दिन फेरि दिउँसो 12 बजी उठेर फेरि काम गर्न थालिरहेको छु। त्यस्तो खालको मान्छे अब स्विच भयो कि म अब स्कुल जान थालेँ होइन, अब इन्टरेक्सनहरू हुन थाल्यो टिचर्सहरूसँग, स्टुडेन्टहरूसँग। सो बेसिकली मेरो नेचर बिस्तारै बिस्तारै चेन्ज हुन थाल्यो। म अहिले यतिको बोल्न सक्ने भनेको पनि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि बिस्तारै बिस्तारै त्यहाँ गर्दै गइयो। अनि त्यसपछि गएर फर्दर 8 महिना मैले त्यहाँ छोडेको लगभग 3-4 महिना जति भयो होला ओभरअल सोच्नुहोस्। अनि फुल टाइम स्कुलमा अनि पार्ट टाइम चाहिँ सोसियल मिडिया म्यानेजमेन्ट, यसरी चाहिँ हुँदै गयो। सो यसरी चाहिँ हुँदै गयो। अनि बिच बिचमा चाहिँ फ्रिल्यान्सिङ वर्कहरू पनि मैले गर्थेँ होइन। कतिजनाले सोसियल मिडियामा हेरेर होइन कसैले वेबसाइट क्रिएट गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो, कसैले चाहिँ एसइओ गरिदिनु पऱ्यो मेरो भनेर, लोकल एसइओ गरिदिनु पऱ्यो भनेर भन्नुहुन्थ्यो होइन। त्यसपछि गएर मैले बिचमा 2 हो कि 3 महिना चाहिँ एउटा अम्बल हिमालय भन्ने समथिङ एउटा टुर एन्ड ट्राभलको लागि चाहिँ कन्टेन्ट राइटिङको काम पनि गरेको थिएँ। सो बेसिकली फ्रिल्यान्सिङको अपर्च्युनिटी पनि बिस्तारै आफै आउँदै गयो कि भिजिबिलिटी बढेपछि मान्छेहरूले चिन्नु हुँदो रहेछ, अनि त्यो आफै आउँदो रहेछ कि आफै तानिएर आउँदो रहेछ। जस्तै यो तिनवटा इभेन्ट सिएसआइटी पनि मलाई एप्रोच आयो, पिकेआइटी क्लबबाट पनि मलाई नै एप्रोच आयो, कोड फर चेन्जबाट पनि मलाई एप्रोच आयो, टाइम मिलाएर तिनवटा इभेन्ट गरेँ भनेको। सो इभेन्ट गर्नको लागि होस् अथवा कुनै पनि फ्रिल्यान्सिङ गर्नको लागि होस्, त्यो मेरो त्यो भिजिबिलिटीको कारणले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू चाहिँ आफै अट्र्याक्ट हुँदै गयो अनि कामहरू चाहिँ गर्दै गयो भनेको। अहिले पनि म डिजिटल मार्केटिङ फिल्डमा छु, डिजिटल मार्केटिङ फिल्डमा काम गरिरहेको छु एज एन पार्ट टाइम होइन। मैले चाहिँ एउटा फुल टाइम जब चाहिँ सेक्योर गरेर राखेको छु, तर मसँग टाइम हुँदाखेरि मैले वर्कसपहरू गर्ने होइन। मैले वर्कसप गर्न थालेको पनि सायद म स्कुलमा भइसकेको थिएँ होला 2080 र 2081को हालहालमा चाहिँ मैले दुईवटा वर्कसप, तिनवटा वर्कसप गरेँ यो सुद्धा होइन। सो त्यसरी चाहिँ मैले एउटा फुल टाइम जबलाई चाहिँ सेक्योर गरेँ, आफ्नो कलेज पढाइ सबै कुरा म्यानेज गरेर डिजिटल मार्केटिङ फिल्डमा होइन। आफूले पनि कन्टेन्ट क्रिएट गरिराखेको छु अहिले चाहिँ। बेसिकली एउटा अर्गनाइजेसनमा चाहिँ म गरिराखेको छु, एउटा मेरै साथीले चाहिँ अब हामी मिलेर चाहिँ एउटा एजेन्सी खोलौँ भनेर त्यसमा चाहिँ म गरिराखेको छु होइन। त्यो पनि म रिमोटली गरिराखेको छु। बेसिकली मैले चाहिँ त्यहाँ केटाहरूलाई सबैजनालाई चाहिँ म्यानेज गर्ने काम गर्छु होइन। मैले चाहिँ यतिको गरिसकेको छस्, यतिको गरिरहेको छस्, तँलाई चाहिँ वर्कको भ्यालु थाहा छ, सो तैँले चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर मैले चाहिँ त्यो कुराहरू म्यानेज गरिराखेको छु। सो म डिजिटल मार्केटिङ फिल्डमा छु होइन, र मैले फुल टाइम टिचिङ गर्दै गर्दाखेरि पनि मैले टिचिङ रिलेटेड नै कन्टेन्टहरू बनाएर, टिचिङ रिलेटेड नै कन्टेन्टहरू बनाएर चाहिँ लाइक डिजिटल मार्केटिङ सिकेपछि कसैको जबै गर्नुपर्छ भन्ने छैन नि त। यदि आफूसँग केही कुरा छ भने, आफूले केही कुराहरू जानेको छ भने त्यसलाई एक्सप्रेस पनि गर्न सकियो, सबै कुराहरू गर्न सकियो नि त। मैले चाहिँ अहिले कन्टेन्टहरू क्रिएट गरिराखेको छु, एजुकेसनल कन्टेन्टहरू, अनि आफ्नै लागि पनि कन्टेन्टहरू क्रिएट गरिरहेको हुन्छु, पर्सनल ब्रान्डिङको लागि आफैले पनि लाइक आफूसँग भएको नलेजहरू सेयर गरिराखेको हुन्छु। सो यही नै भयो होइन। सो फ्रिल्यान्सिङको लागि पनि अब प्लेटफर्महरू पनि छन्, तर एक तरिकाले भिजिबिलिटी भयो भने चाहिँ आफै अपर्च्युनिटी आउँदो रहेछ होइन। रिमोट इन्टर्नसिप भनेको पनि एक तरिकाले फ्रिल्यान्सिङ नै हो। 4देखि 5 घन्टा बेलुका 5देखि 6 बजीसम्म गर्न पाइरहेछ, कलेजदेखि लिएर सबै कुरा म्यानेज गरेर बेलुका 5 बजीदेखि 10 बजीसम्म इन्टर्नसिप गर्न पाएको छ भने त त्यो त एकदम गुड कुरा हुन्छ नि त। सो यसरी चाहिँ मैले चाहिँ मेरो जर्नी सुरु गरेँ होइन। म फोर्थ टु फिफ्थ सेम जाँदाखेरि, 4 टु 5 सेममा चाहिँ 4देखि 5औँ सेमिस्टरमा जाँदाखेरि चाहिँ मैले यसरी चाहिँ सुरु गरेर अहिले चाहिँ म सेभेन सेमिस्टरमा छु।
I have work remotely, अनि त्यसपछि गएर वर्किङ के भन्छ फिजिकल्ली पनि म काम गरिरहेको छु। अहिले पनि लाइक वर्कसपहरू गर्नेदेखि लिएर डिजिटल मार्केटिङको कामहरू पनि गरिरहेको छु। सो यही नै हो एउटा सानो स्टोरी, सक्सेस स्टोरी त भन्न मिल्दैन तर सानो स्टोरी होइन, तपाईँहरूलाई अलिकति मोटिभेट होस् भनेर। अनि अर्को कुरा भनेको चाहिँ डिजिटल मार्केटिङ होस् अथवा कोडिङ होस् अथवा कुनै पनि स्किल होस्, तपाईँहरूले यदि सिकिरहनु भएको छ भने कम्प्युटरको अगाडि 8देखि त्यत्रो धेरै टाइम भन्दिनँ, तर सुरुमा 1 घन्टा 2 घन्टा 3 घन्टा गर्दै कम्प्युटरको अगाडि बस्न चाहिँ सक्नुपर्छ होइन। कम्प्युटरको अगाडि चाहिँ बस्न सक्नुपर्छ। म सुरुमा 1 घन्टादेखि सुरु गरेर म दिनको 8देखि 10 घन्टा पनि एउटै ठाउँमा बसेर कम्प्युटरमै म के भन्छ ल्यापटप चलाइरहेको हुन्थेँ कि म उठ्दा पनि उठ्थेन, त्यस्तोसम्म क्रेजी भइन्छ है काम गर्न थालेपछि, सिक्न थालेपछि। त्यही नै हो मेरो चाहिँ होइन। तपाईँहरूले जेसुकै सिक्नुहोस्, कम्प्युटरको अगाडि बसेर आफूले आफूलाई टाइम दिन चाहिँ सक्नुपर्छ। यदि दिनुभयो भने चाहिँ केही न केही काहीँ न काहीँबाट चाहिँ इफेक्टिभ हुन्छ नै। त्यही नै हो, मैले गर्न थालेँ फोर्थ टु फिफ्थ सेममा म जिरो थिएँ, आलु थिएँ होइन। आलुबाट चाहिँ अब मैले गर्दै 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 अब जस यहाँसम्म आइपुगेँ भन्ने कुरा हो। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, गर्नुहोस्, त्यही नै हो। सो सानो स्टोरी भयो, त्यसमा चाहिँ मैले मेरो इन्टर्नसिपदेखि लिएर मेरो जबदेखि लिएर मेरो फ्रिल्यान्सिङको लागि पनि सबै training and internship link share गर्न मिल्छ, training and internship link share गर्न मिल्छ। मैले बुझिनँ है, यो एट the rate admin भन्नुभएको छ, कसलाई हो एडमिन? ओके, सो मेरो चाहिँ यही भयो है सानो स्टोरी। त्यही हो, तपाईँहरू गर्नुहोस्, गर्दै जानुहोस्, सिक्दै जानुहोस् होइन। मैले चाहिँ यस्ता यस्तै वर्कसपहरू पनि कहिले लिइनँ होला। मैले युट्युबमा चाहिँ मैले डिजिटल मार्केटिङ रिलेटेड भिडियो नहेरेको चाहिँ कुनै पनि च्यानल छैन होला। अनि त्यसपछि गएर हबस्पोटको कोर्सेसहरूदेखि लिएर डिजिटल मार्केटिङ, गुगल डिजिटल ग्यारेजदेखि लिएर सबै कुरा होइन, मैले युट्युब एसइओदेखि लिएर हरेक कुराहरूलाई चाहिँ एक्सप्लोर गरेको छु। अनि त्यो कुराहरू चाहिँ मैले आफैले पनि युज गरेको छु अहिले लास्ट टाइममा आएर चाहिँ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन यो ट्रेनिङ, के अरे यो वर्कसप, अनि त्यसपछि गएर कस्तो लाग्यो एकचोटि फिडब्याक रिसर्च एकचोटि भनिदिनु न है। अनि अघिको एउटा क्वेसन लेखिहालेँ है मैले हालेँ कि ओ हेलो, तपाईँले के प्रेजेन्ट गर्नु लाउनु भयो र? ओके, एकछिन चुप लागेर बस।
होइन, तपाईँहरूको कुरा सक्नु अनि सो ओभरअल सकिसकेपछि चाहिँ म नि के कुरा राख्छु।
ए ओके, म वेब डेभलपमेन्टको फ्रन्ट एन्ड एक्सप्लोर गर्दैछु, के कसो गर्दा हुन्छ हल्का गाइड गरिदिनु न। अब वेब डेभलपमेन्टको फ्रन्ट एन्ड एक्सप्लोर गर्दै हुनुहुन्छ त एकदमै राम्रो हो नि होइन। सो बेसिकली अब रोड म्यापै हेर्ने हो भने HTML, CSS, JavaScript सिकि भइसकेपछि चाहिँ के भन्छ हाम्रो सिएसएसको अलिकति फ्रेमवर्कहरू सिक्ने भन्छ, बुटस्ट्र्याप, टेलविन्ड सिएसएसहरू होइन, अनि स्यासहरू के भन्छ नि, अझै अर्को सिएसएसको अझै एउटा एडभान्स भर्सन के छ। ओके, त्यो चाहिँ त्यति धेरै जानु पऱ्यो नि डिपमा। जाभास्क्रिप्ट सिकेपछि चाहिँ रियाक्ट गर्ने, अनि त्यसपछि गएर प्रोजेक्टहरू बनाउँदै होइन आफूलाई कस्तो हुन्छ कस्तो फिल हुन्छ भन्ने कुरा हो। मैले चाहिँ बेसिकली फ्रेमवर्क चाहिँ एक्सप्लोर गरेको छैन, सिएसएसको बुटस्ट्र्यापसम्म र जाभास्क्रिप्टको बेसिक्स टु इन्टरमिडिएट गरेर छोडेको हो। त्यसपछि गएर यतातिर लाग्यो, यतै यतै भइरहेछ। मैले पनि वेब डेभलपमेन्ट चाहिँ म अहिले काम गरिरहेको छु, तर वेब डेभलपमेन्ट चाहिँ सिक्छु भनेर बसेको मान्छे चाहिँ हो है म। अझै मैले चाहिँ सिर्फ रिभिजन मात्र गर्नुपर्छ कि ओभरअल मैले फ्रन्ट एन्ड, ब्याक एन्ड होइन, एसक्युएलदेखि के अरे डाटाबेसदेखि सबै एकअर्कामा कसरी कनेक्ट हुन्छ, कसरी कम्युनिकेट गर्छदेखि लिएर सबै थाहा छ। सिर्फ मलाई वेबसाइट चाहिँ डेभलप चाहिँ गर्न आउँदैन त्यस्तो एडभान्स वेमा। एचटिएमएल सिएसएससम्म चाहिँ मैले सर रिभिजन, जाभास्क्रिप्टसम्म चाहिँ इभेन्ट ह्यान्डलिङसम्म लाइक हुन्छ नि डोम मेनिपुलेसनसम्म चाहिँ मलाई राम्रोसँग आउँछ, इजिली आउँछ, रिभिजन मात्रै गऱ्यो भने आउँछ। सो तपाईँले चाहिँ फ्रन्ट एन्डलाई राम्रोसँग एक्सप्लोर गर्दै जानु न, भोलि गएर तपाईँ एसइओमा अथवा होइन डिजिटल मार्केटिङ फिल्डमै आउनु ट्राई गर्नुभयो भने तपाईँसँग टेक्निकल नलेज यति धेरै हुन्छ, तपाईँले सिर्फ अलिकति कुराहरू राइटिङको कुराहरूदेखि लिएर सिम्पल सिम्पल कुराहरू सिक्नुभयो भने तपाईँ इजिली सिक्न सक्नुहुन्छ कि यो कुराहरू। मजाले एक्सप्लोर गर्दै जानु, प्रोजेक्टहरू बनाउनु होइन, गिटहब युज गर्नु। मलाई गिटहब अलिअलि चलाउन आउँछ होइन, पुस गर्न आउँछ, यताउता गर्न आउँछ, त्यस्तो विधि आउँदैन। सो राम्रोसँग जे सिक्दै हुनुहुन्छ मजाले सिक्दै गर्नु, वेब डेभलपमेन्ट मजाले कोड हान्नु, अनि त्यसपछि गएर प्रोजेक्ट्सहरू बनाउनु होइन, सिम्पल सिम्पल प्रोजेक्टहरू बनाएर गिटहबमा हाल्ने, प्रोजेक्ट बनाउने अनि त्यो डेस्कटपमा राखेर कसैले हेर्दैन, गिटहबमा हाल्नु पऱ्यो। गिटहबमा त हरियो हरियो देखाउनु हुन्छ, त्यो चाहिँ देखाउनु पऱ्यो क्या, भिजिबिलिटी हुनु पऱ्यो क्या, जे गर्नुभएको छ नि त्यो देखाउनु पऱ्यो। यदि केही कुराहरू सिक्दै हुनुहुन्छ त्यस्तो डे वान डे टूवाला हुन्छ नि, त्यो कुराहरू पनि गर्नु पऱ्यो। मैले वेब डेभलपमेन्टको एउटा 100 डेको सिरिज सुरु गर्दाखेरि 21 डे हो कि 22 डेमा पुगेर छोडेको छु कि मलाई अझै नि याद छ, लिङ्कडिनमा मेरो छ क्या त्यो अझै। त्यहाँबाट चाहिँ कन्टिन्यू गर्नु छ। वेब डेभलपमेन्टको सिक्छु भनेर सिकेको, बिचमा गएर अब छोडियो। वेब डेभलपमेन्टको नलेज भयो भने चाहिँ धेरै ठाउँमा चाहिँ काम हुन्छ है। मजाले रियाक्ट, वेब डेभलपमेन्टमा मजाले रियाक्ट गर्नु, टेन्सन नलिकन। सुनेको हो, एकदम राम्रोसँग चलि पनि राखेको छ। डिजिटल मार्केटिङमै आउनु थाल्नु भने तपाईँले एसइओ गर्ने बेलामा चाहिँ यस्तो इजी हुन्छ नि। टेक्निकल एसइओ, वेब डेभलपरलाई चाहिँ टेक्निकल एसइओ एकदमै सुहाउँछ भन्छ क्या। हुन नि हो, मैले एक्सप्लोर गरिसकेँ होइन। त्यसमा चाहिँ मोर ओभर टेक्निकल कुराहरू हुन्छ कि साइट रेस्पोन्सिभ छ कि छैन चेक गर्ने क्या, कोड हान्न चाहिँ अलिअलि जाने हुन्छ होइन, साइट कतिको फास्ट छ होइन, धेरै कुराहरू कि अलिअलि कोड लेभलमा गएर चाहिँ काम गर्छ। जस्तो कुनै कतिपय मार्केटर्सहरू जसले एचटिएमएल आउँदैन होइन, उनीहरूले कुनै कोडहरू हेडमा लगाउनु पर्ने हुन्छ, कुनै पनि कोडहरू इन्टिग्रेट गर्नुपर्ने हुन्छ, त्यो सिम्पल सिम्पल कुराहरू जान्दैन क्या। त्यति बेला चाहिँ अलिकति टेक्निकल मान्छे भयो भने चाहिँ त्यति बेला चाहिँ फाइदा हुँदो रहेछ। एक्सप्लोर गर्नु न, मजाले गर्नु है। मलाई के के चाहिँ गरेको छैन होला। एन्ड्रोइड डेभलपमेन्टदेखि फ्लटरदेखि जाभासम्म, कटलिन एन्ड्रोइड स्टुडियो हालेर फ्लटर डार्ट सिकेर, अनि त्यसपछि गएर वेब डेभलपमेन्ट सिकेर, पाइथनको पनि बेसिक सिकेर होइन, सबै कुरा वेब डेभलपमेन्ट चाहिँ अगाडि नै धेरै नै अगाडि पुग्यो हो। सबै कुरा चाहिँ जस हालेर एउटा हेलो वर्ल्ड चाहिँ मोबाइलमा रन पनि गरे कि एन्ड्रोइड डेभलपमेन्ट सिक्छु भनेर, त्यतिसम्म एक्सप्लोर चाहिँ गर्नुपर्छ। ओके, गिटहब रहेछ है, मेरो त अब साइन नै हुँदैन होला, उस्तै पऱ्यो यहाँनिर।
होइन, बोल्नु नबोल्नु, के को क्वेरीहरू छ भने, अब केही क्वेसनहरू सोध्नु छ भने त्यो क्वेसनहरू ट्याकल गर्नु, क्युएनए सेसन अलि रमाइलो गर्नु।
गिटहब चाहिँ चलाउनु पर्छ है। है म गिटहब खोलेर हेर्दैछु, मेरो खुलेन। कोडै आएन। टी सेप जस्तो टी सेप वेब डेभलपर पनि हुन्छ कि, front end, back end, database तिनवटा हुन्छ होइन वेब डेभलपमेन्टमा मेन भनेको। अझ UI UX, front end, back end अनि डेटाबेस, सबैको नलेज लिने। तपाईँ फ्रन्ट एन्डमा मात्र खतरा हुन्छ भन्यो भने पाइयो, सबैको नलेज लिने, ब्याक एन्डमा मात्र खतरा हुन्छ भन्यो भने पाइयो, पाइँदैन र। Front end engineer, back end engineer, database engineer, UI UX designer भन्ने त्यो त जब प्रोफाइल नै हुन्छ नि होइन। मजाले एक्सप्लोर गर्नु न, फ्रन्ट एन्ड गर्नु, ब्याक एन्ड पनि गर्नु, डाटाबेस पनि गर्नु, त्यो तिनवटा मध्ये खतरा कुन चाहिँ लाग्छ तपाईँलाई त्यसैमा जाँदा पनि भयो। एक्सप्लोर चाहिँ गर्नु पऱ्यो। यो फेज भनेको एक्सप्लोर। अलिकति फर्स्ट सेकेन्ड सेम थर्ड सेमतिर अझै मेरो बुद्धि आएको भए त म अझै एक्सप्लोर गरेर अहिलेसम्म चाहिँ अझै अझै हुन्थ्यो होला जस्तो हुन्छ लाग्छ। तर जहिले सुरु गरे पनि सुरु चाहिँ गरेँ है भन्ने चाहिँ हुनुपर्दो रहेछ। फोर्थ सेममा सुरु गर्दाखेरि त्यही फिल भएको थियो होइन, तर गर्दा गर्दा गरिँदो रहेछ भन्ने चाहिँ अहिले बल्ल फिल भयो। ए मैले लकडाउनमा पढाएँ भएदेखि चाहिँ म अझ कहाँ पुग्थेँ होला भन्ने भएको थियो कि मलाई चाहिँ सुरुमा चाहिँ त्यस्तो फिल चाहिँ हुन्छ है। हो, हाँस्नु पर्दैन हो के, तर सुरु गरेपछि चाहिँ गरे गरे हुन्छ, नगरे भए आज यहाँ हुन्थेन होला, कहाँ अहिले डुलेर हल्लिएर बसिरहन्थ्यो होला, पास कसरी हुने इक्जाममा अनि टेन्सन हुन्थ्यो होला। एउटा फिल्डमा चाहिँ एक्सपर्ट चाहिँ हुनुपर्छ। तर अहिले तपाईँ कुन सेममा पढ्दै हुनुहुन्छ सन्देश गौडलजी? हजुर कुन सेममा पढ्दै हुनुहुन्छ, कुन चाहिँ फ्याकल्टी, कुन सेम, कति भयो टाइम? ओके 38 भइरहेको छ, एकछिन म गफ गर्छु है अझै, अनि हजुरहरूलाई चाहिँ के के सेयर गर्ने हो त्यो गर्नु होला। कुन सेममा पढ्दै हुनुहुन्छ हजुर? बिसिए 6 सेम सुरु भयो भर्खरै, बिसिए नै हो। कुन चाहिँ कलेजमा हो, कताबाट हो हजुर? म चाहिँ 7 सेम त हो, अब फाइनल इक्जाम चाहिँ 20 गतेबाट छ। अक्सफोर्ड कलेज हो? ए ए ए त्यही त रहेछ नि, चितवनतिरै त रहेछ नि, चितवनतिरै त रहेछ। म चाहिँ CCT Chitwan college of technology, पहिला चाहिँ इन्द्रेणी कलेज भनेर चिनिन्थ्यो, अहिले चेन्ज भएर नाम। 6 सेम सुरु भएर रहेछ भनेपछि मैले चाहिँ फोर्थ फिफ्थमा चाहिँ उस गर्न थालेँ हो, अनि फिफ्थ सेमदेखि चाहिँ पढाउन पनि थालेँ हो एज एन कम्प्युटर टिचर भनेपछि ठिक छ, मजाले एक्सप्लोर गर्दै गर्नु न। 6 7 8 अझै 1.5 वर्ष छ त, 7 सेममा चाहिँ इन्टर्नसिप गर्नुपर्छ भने चाहिँ 6 महिना, 6 महिना, 1 वर्ष, 6 महिना अथवा 8 महिना आफूलाई टाइम दियो भने चाहिँ खत्रै हुँदो रहेछ है। आफूले चाहिँ टाइम दिनु पऱ्यो कि सब कुराहरूलाई इग्नोर चाहिँ गर्न सक्नुपर्छ होइन। अलिकति केटाहरूसँग घुम्ने, खाने, अनि त्यसपछि गएर बस्ने होइन, अलिकति घरबाट डुल्न जाने, त्यो कट अफ गर्ने, सोसियल मिडियाको टाइमलाई कट अफ गर्ने हो भने चाहिँ केही न केही चाहिँ एक्सप्लोर चाहिँ गर्न सकिँदो रहेछ। अलिकति उस चाहिँ हुन्छ, केही कुरा सिक्न थाल्यो भने चाहिँ सुरुमा चाहिँ लास्टै गाह्रो हुन्छ कि। म पनि डुल्दै बस्ने मान्छे हो होइन पहिला। सो हल्का टेक्निकल फिल्डमा बसियो, then अहिले shift fully to web technical field। अब वेब पनि त टेक्निकल फिल्डै हो नि। अब टेक्निकल फिल्ड भनेर चाहिँ तपाईँले केलाई जनाउन थाल्नुभयो भन्ने कुरो। हार्डवेयरबाट अझ हार्डवेयरको नलेज भइसकेपछि त झन् खतरा भइहाल्यो नि। हार्डवेयरको पनि नलेज छ, अनि अब डेभलपमेन्टको पनि नलेज छ, सफ्टवेयरको पनि नलेज छ, त्यो झन् खतरा भयो। हामीलाई त अब केही कुरा हामी डिस्प्ले पनि उड्यो भने दगुराउनु पर्छ ल्यापटप बिग्रियो भने होइन। नलेज भएको राम्रो हो। मजाले एक्सप्लोर, वेब मात्र एक्सप्लोर गर्नु, धेरै कुरा जानिन्छ कि। त्यहीँबाट अब अर्को केही कुरा स्विच गर्नु पऱ्यो भने सुरुको बेसिक फ्रन्ट एन्डको बारेमा केही कुरा बुझाइदिनु न, लाइक कुन कुन code language। Okay, front end development भनेको चाहिँ जति पनि हामीले वेब, जति पनि हामीले देख्छौँ नि, हामीले कुनै पनि वेब ब्राउजर, कुनै पनि वेबसाइट सफर गर्दाखेरि हामीले देख्ने कुराहरू चाहिँ बेसिकली त्यो सबै कुराहरू चाहिँ हामीले देख्ने, हामीले इन्टरेक्ट गर्ने कुराहरू चाहिँ सबै फ्रन्ट एन्डमा पर्छ। अब बेसिकबाट सिक्ने हो भने सुरुमा वेब होइन, इन्टरनेटले कसरी काम गर्छ, वेब भनेको के हो होइन, इन्टरनेट भनेको के हो, त्यो सबै कुराहरू चाहिँ बेसिक्स चाहिँ जान्नु पऱ्यो। बेसिकली वेब भनेको के हो, इन्टरनेट भनेको के हो, त्यो जान्नु पऱ्यो। त्यसपछि गएर फ्रन्ट एन्डमा आउने भनेको HTML हुन्छ। सुरुमा स्ट्रक्चर अफ वेब पेज भन्छ, जसले चाहिँ एउटा लेआउट बनाउनको लागि हेल्प गर्छ। अनि त्यसपछि गएर CSS, त्यसले चाहिँ वेब पेजलाई चाहिँ डिजाइन गर्नको लागि ब्युटिफुल, जति पनि हामीले ब्युटिफुल वेबसाइटहरू देख्छौँ नि, त्यो सबै CSS, machine code के भन्नुभयो, ओके, CSSबाट नै ब्युटिफाई हुन्छ। अनि त्यसपछि गएर अर्को भनेको अब हामीले कुनै बटन थिच्दाखेरि केही कुराहरू पर्फर्म भइरहेछ, केही कुराहरू नयाँ कुराहरू केही आइरहेछ भने बेसिकली त्यसमा चाहिँ अलिकति फङ्सनालिटिजहरू एड गर्नको लागि जाभा स्क्रिप्ट भन्ने ल्याङ्ग्वेज हुन्छ, त्यो सिक्नु पऱ्यो होइन। बेसिकली यो चाहिँ हाम्रो बेसिक्स भयो वेब डेभलपमेन्टको। तपाईँले फ्रन्ट एन्डको भन्नुभयो। त्यसपछि गएर यति कुरा जानेपछि चाहिँ तपाईँले केही प्र्याक्टिस गर्नु पऱ्यो, केही प्रोजेक्टहरू बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ मोर ओभर अब आफ्नो कामलाई इजी बनाउनको लागि चाहिँ अब हामीले फ्रेमवर्कहरू सिक्नुपर्ने हुन्छ क्या। फ्रेमवर्कमा चाहिँ अब रियाक्ट छ होइन, फेमस भनेको चाहिँ रियाक्ट नै छ अहिले। जाभा स्क्रिप्टको रियाक्ट सिक्नुभयो भने चाहिँ अलिकति मोर टु गो नै हुन्छ। अनि त्यसपछि गएर छुटाउनै नहुने कुरा भनेको गिटहब हुन्छ है। गिटहब पनि एकदम छुटाउनै नहुने कुरा, तपाईँ जेसुकै सिक्दै हुनुहुन्छ कोडमा होइन। So basically HTML, CSS, JavaScript मजाले एक्सप्लोर गर्ने, रियाक्ट सिक्ने, गिटहब सिक्ने, अनि त्यसपछि गएर प्रोजेक्ट्सहरू बनाउने, अनि अरू अरू के के समथिङ के के हुन्छ कि त्यहाँनिर NPM सेनपिएम समथिङ के के हुन्छ, त्यो कुराहरू पनि सिक्यो भने चाहिँ अझै राम्रो हुन्छ। सबभन्दा हार्ड के हो IT फिल्डमा? Front end, back end, blockchain, ETC। सबैभन्दा हार्ड त हार्ड अब यिनीहरू तिनवटामा फ्रन्ट एन्ड, ब्याक एन्ड र ब्लक चेनमा कम्पेरिजन गर्ने हो भने चाहिँ सायद ब्याक एन्ड र ब्लक चेन अथवा ब्याक एन्ड भन्दा पनि अझै एडभान्स अझै ब्लक चेन होला होइन। फ्रन्ट एन्ड भन्दा अझै एडभान्स भनेको ब्याक एन्ड हुन्छ, किनकि यसमा लजिक लगाउनु पर्छ, दिमाग युज गर्नुपर्छ अलिकति होइन। ब्याक एन्डमा लजिक लगाउनु पर्छ, त्यही भएर ब्याक एन्ड चाहिँ गाह्रो हुन्छ, अनि ब्लक चेन पनि गाह्रै हुन्छ। अल ओभरमा त अब के भन्ने त, कसरी भन्ने, जे पनि जुन सबै कुरा गाह्रै हुन्छ, यो सजिलो यो गाह्रो भन्न चाहिँ मिल्दैन, सब यो गाह्रो यो सजिलो भन्न चाहिँ मिल्दैन, कोडिङ नै गाह्रो छ अरे। CCNP cyber okay हुन्छ, सिस्कोको साइबर सेक्युरिटी भन्नुभएको ठिक छ, त्यो पनि गरेर हुन्छ, नेटवर्किङलाई एक्सप्लोर गर्दा पनि भयो। यहाँ त आज त म पुरै आइटीको के भन्छ त्यो डिजिटल मार्केटिङभन्दा बढी डेभलपर भएर कुरा गरिरहेको छु त, नलेज छ त्यही भएर अलिअलि सेयर गर्न पाइयो नि। सिसी बाँच्नै गाह्रो छ यो पापी संसारमा अरे। ओके, यही नै हो। अरू केही कुराहरू सोध्न छ भने चाहिँ सोध्नु होला। जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नु। ह्याकर बन्न के गर्नुपर्छ? नेटवर्किङ सिक्ने, नेटवर्किङ सिक्ने। ह्याकरको लागि चाहिँ मेन भनेको नेटवर्किङहरू नै हो, मेन भनेको नेटवर्किङ नै हुन्छ। इन्टरनेट नेटवर्किङले कसरी काम गर्छ भन्ने कुराहरू पनि सिक्नुपर्छ, हरेक कुराहरू हुन्छ नि। निश्चल श्रेष्ठ रोक्नु है, मैले देखिनँ। जाभा स्क्रिप्ट पुरै नयाँ नआएर पनि रियाक्ट तिर छिर्दा हुन्छ कि नै? बेसिक्स त थाहा हुनुपर्छ। जाभा स्क्रिप्टको केही पनि नआइकन कहाँ रियाक्ट सिक्न सकिन्छ? बेसिक्स त थाहा हुनुपर्छ।
मैले
डम मेनिपुलेसनदेखि लिएर अरू प्रोमिसेस भन्ने कन्सेप्टहरू त्यो त अलिकति धेरै एडभान्स हुन्छ क्या, तर मजाले जाभा स्क्रिप्टको बेसिक आउनुपर्छ। अब रियाक्ट नै जाभा स्क्रिप्टमा बेस छ भनेपछि तपाईँले जाभा स्क्रिप्ट नसिकिकन कसरी सिक्न मिल्यो त? त्यो मिल्दैन। नलेज चाहिँ हुनुपर्छ। स्पोन्टेन होइन, त्यस्तो होइन, त्यो सब जोत हो। अब सिमरनजीले के क्वेसन सोध्न खोज्नु भयो? त्यो सब स्क्याम जस्तै हो, राम्रोसँग पो गर्ने हो त जे कुरा गर्दाखेरि पनि। यस्तो
मैले चाहिँ ह्यान्ड रेज नै गरेर क्वेसन सोधेँ होइन, जस्तै कि अब ब्याक एन्ड भयो, साइबर सेक्युरिटी भयो, अनि पछि पछिलाई होइन यस्तो हार्ड कुरा चाहिँ सिक्दै गयो भने पछि चाहिँ धेरै स्कोप हुन सक्छ नि त। त्यसैले मैले सोध्न खोजेको थिएँ, ब्लक चेन भनेको हार्ड हो कि साइबर सेक्युरिटी हो?
ए स्कोप अब हार्ड, अब तपाईँले भनेको चारवटा कुरा front end, back end, block chain र साइबर सेक्युरिटी। अब त्यो चारवटा मध्ये हार्ड कुन हो?
मलाई त्यति नै थाहा छ अहिलेसम्म त, त्यसैले मैले त्यो चारवटा राखिहालेँ।
ओभरअलमा त सबैको स्कोप छ, सबैको स्कोप छ, अनि सबै गाह्रै हुन्छ। फेरि सजिलो भनेर चाहिँ भन्नु मिल्दैन, यो चाहिँ सजिलो यो चाहिँ गाह्रो, त्यस्तो चाहिँ भन्न मिल्दैन। सो तपाईँलाई चाहिँ कुन चाहिँ कुरामा इन्ट्रेस्ट लाग्छ त्यो कुरालाई चाहिँ एक्सप्लोर गर्दै जाने हो कि नेटवर्क।
एक्चुली म थर्ड सेमेस्टर पुगिसकेँ, तर मलाई इनफ्याक्ट अहिलेसम्म त्यति राम्ररी थाहा छैन कि होइन कुन चाहिँ कुन हो भनेर, कि लाइक फ्रन्ट एन्ड सिकेर यो बन्न सकिन्छ, ब्याक एन्ड सिकेर यो बन्न सकिन्छ, अझसम्म पनि नलेज छैन, कुन हार्ड हो पनि त्यो पनि थाहा छैन।
ए ए ए ए ए फ्रन्ट एन्ड बेसिकली तपाईँलाई what is front end, अनि त्यसपछि गएर how does front end work र यो फ्रन्ट एन्डको मेन लजिक भनेको के हो, फ्रन्ट एन्ड सिक्यो भने के चाहिँ गर्न सकिन्छ, के गर्ने भनेर। सो त्यो कुराहरू नै एक्सप्लोर गर्नु पऱ्यो कि। मैले भन्दाखेरि चाहिँ फ्रन्ट एन्ड भनेको चाहिँ हामीले जति पनि वेब ब्राउजरमा देख्छौँ नि त्यो सबै फ्रन्ट एन्ड हो, त्यसमा लजिक एड हुनु भनेको ब्याक एन्ड हो। त्यसरी चाहिँ बुझ्नु, त्यो कुरा बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ अब मेन भनेको W3 स्कुलबाट पढ्न सक्नुहुन्छ है।
हजुर।
W3 school भन्ने छ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। अलिकति बेसिक्सहरू चाहिँ क्लियर गर्नु, तपाईँको अलिकति बेसिक्स नै क्लियर रहन्छ के गर्दा के हुन्छ भन्ने चाहिँ।
अँ, त्यो क्लियर छैन, त्यसैले मलाई थाहा छैन कुन हार्ड हो कुन इजी हो अनि कुन कसको स्कोप हो भनेर।
ओके,
त्यसैले अनि फ्रन्ट एन्ड चाहिँ धेरै नै सुनेको हुन्छ, फ्रन्ट एन्ड चाहिँ धेरै नै सुने हो।
थर्ड सेमेस्टर हुन्छ मजाले एक्सप्लोर गर्नु। थर्ड सेमेस्टर हुन्छ मजाले एक्सप्लोर गर्नु।
हुन्छ।
HTML सिकेर इन्टर्न पाइयो भने हामीलाई नि भन। MDN जाभा स्क्रिप्ट डकुमेन्टेसन, MDN मैले पनि भन्नु खोजेको MDN। W3 स्कुलमा अझै कति सिम्पल तरिकाले सिकाएको छ, MDN advance कुराहरू छ, त्यहाँबाट चाहिँ सिक्न सकिन्छ। तर एज एन बिगिनर चाहिँ W3 school सिक्दा, W3बाट चाहिँ सिक्दा सजिलो हुन्छ। MDNमा त यति धेरै कुराहरू छ, अझै भास्ट छ त्यहाँनिर, मान्छे तर्सिन्छ।
मेरो एउटा अझ क्वेसन छ, यो जुनियर हो कि छैन, कोही मान्छे सीमै एक्सपर्टिज छ होइन सी ल्याङ्ग्वेजमा, अनि उसले अब मार्केटतिर इन्टर्नसिप पाइन्छ त, पाउँछ त?
इन्टर्नसिप त गरिराखेका छन् फ्रन्ट एन्डमा, ब्याक एन्डमादेखि लिएर हरेक कुरामा। आफूले जुन फिल्डमा गर्यो त्यही फिल्डको रिसर्च गर्दै जाने हो भने इन्टर्नसिपहरू चाहिँ पाइन्छ है। जस्तो तपाईँहरूले इन्टर्नसिप खोज्ने हो भने अब इन्टर्न साथी भन्ने प्लेटफर्ममा खोज्नु पऱ्यो क्या।
होइन, मेरो क्वेसन चाहिँ थियो
इन्टर्न साथी भन्ने एउटा प्लेटफर्म छ, उसले चाहिँ रेगुलर पोस्टहरू गरेर राखेको हुन्छ, यस्तो इन्टर्न चाहियो उस्तो इन्टर्न चाहियो भनेर। अर्को छ अनि नेपाल इन्टर्नसिप हो कि इन्टर्न इन नेपाल भनेर समथिङ के छ। अनि त्यसपछि गएर लिङ्कडिनमा गएर खोज्नु पऱ्यो होइन, इन्टर्नसिप कहाँ कहाँ खोज्ने भनेर मैले एउटा पोस्ट बनाएको छु, त्यसको लिङ्क अहिले पछि सेयर गरिदिन्छु। अनि तपाईँले आफूले सिक्न खोजेको फिल्डको बारेमा गएर कतिवटा इन्टर्नसिप एभाइलेबल छ भनेर हेर्नु भने तपाईँ आफै तर्सिनुहुन्छ। इन्टर्नसिप चाहिँ एभाइलेबल हुन्छ कि जहाँ पनि
हजुर।
हुन्छ। ट्युटोरियल हेर्दै एमडिएन
मेरो क्वेसन चाहिँ के हो, कोही मान्छे सी ल्याङ्ग्वेज मात्र सिकेको भने के पाउँछ त इन्टर्नसिप?
सी ल्याङ्ग्वेज मात्र सिकेर त केही हुँदैन, सी ल्याङ्ग्वेजले त बेसिक्स क्लियर गरिदिन्छ भन्ने कुरा चाहिँ हो। प्रोग्रामिङ कोडिङको बेसिक्स क्लियर गरिदिन्छ, किन प्रोग्रामिङ गर्ने भनेर यसको बेसिक्स चाहिँ क्लियर हुन्छ।
ए
सी प्रोग्रामिङले एउटा प्रोग्रामिङको माइन्डसेटलाई चाहिँ सेट गरिदिन्छ, सिन्ट्याक्स भनेको के हो होइन, एभ्रिथिङ कुराहरू चाहिँ।
ल्याङ्ग्वेज सिकेकोले त्यस्तो केही खास इन्टर्नसिप पाउँदैन, इन्टर्नसिप नै।
एउटा इन्टर्नमा पाइन्छ नि भर्खरै तपाईँले C is the father of all programming language हो। सी भनेको त सी सिकेपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ लेख्ने तरिका मात्र फरक हो कि लजिक जसले डेभलप गर्यो नि त्यही खतरा हो। लजिक डेभलपमेन्टमा चाहिँ एकदम फोकस गर्नुपर्छ कि प्रोग्रामिङ गर्दाखेरि। मैले चाहिँ मजाले डिएसए हाने हो, अलिअलि थाहा छ। एउटा इन्टरमा हुनुपर्ने के बेसिक्स नलेजहरू थाहा हुनु पऱ्यो अलिकति। एक दुईवटा प्रोजेक्ट गऱ्यो भने चाहिँ ल यो मान्छे चाहिँ गर्छ भन्ने तरिकाले सोच्दो रहेछ। जुन मैले धेरै कुराहरूमा होइन सिबीहरूको वर्कसपमादेखि लिएर के अरे लाइक एउटा इन्टर्नमा हुनुपर्ने क्वालिटिज भनेको चाहिँ उसलाई चाहिँ बेसिक्सहरू चाहिँ आउनु पऱ्यो, अनि सिक्नको लागि चाहिँ इन्थुजियास्ट हुनु पऱ्यो, अलिअलि लाइक केही न केही चाहिँ गरेको हुनु पऱ्यो कि ए यसलाई चाहिँ यति चाहिँ गरेर रहेछ है जे होस् भन्ने चाहिँ त्यो खालको फिल चाहिँ दिनु सक्नु पऱ्यो कि। त्यसपछि गएर अनि त्यही अनुसार एप्लाई गर्दै जाने हो। अलिकति चाहिँ एक्सप्लोर गरेको, यसलाई केही पनि आउँदैन भनेपछि त अब कसरी राख्छ भन्ने कुरो हुन्छ। अलिअलि चाहिँ थाहा हुनु पऱ्यो, नलेज चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि गएर लाइक एप्लाई गर्ने बेलामा मलाई यो यो थाहा छ, यो यो टपिक थाहा छ, मैले यहाँबाट यो यो कोर्सहरू पढेको छु, यो यो सर्टिफिकेसन, एटलिस्ट यसलाई थ्योरी बेस थाहा छ अथवा यसलाई अलिकति प्र्याक्टिकल बेस थाहा छ भन्ने कुराहरू चाहिँ भयो भने चाहिँ हुन्छ। जहाँ पनि मार्केटिङ चाहिँ चाहिँदो रहेछ, डिजिटलाइज छ। अँ चाहिन्छ, आफूले आफूलाई अलिअलि सिक्यो भने चाहिँ फाइदा हुन्छ, प्लेटफर्महरू चलाउनको लागि सिक्यो भने चाहिँ फाइदा हुन्छ। जुनै फिल्डमा पनि डिजिटल मार्केटिङ त युज हुने नै भयो, हुन्छ। ल ओके, केही छ भने सोध्नु है अझै पनि। सिमरनजीले चाहिँ अझै मजाले बेसिक्सहरू चाहिँ क्लियर गर्नु पऱ्यो, फ्रन्ट एन्डले के गर्छ, ब्याक एन्डले के गर्छ भन्ने त्यस्तो टाइपको कुराहरू चाहिँ क्लियर गर्नु पऱ्यो। अझै कसैले केही कुराहरू सोध्नु छ, केही डिस्कस गर्नु छ भने चाहिँ भन्नु, नत्र भने चाहिँ म पनि अब एकछिन म्युट गरेर बस्नुपर्ने भयो।
ल सबैजनालाई धेरै धेरै धन्यवाद है। मैले यहाँ थोरै एउटा जोड्न चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद जोइन गरिदिनु भयो। अनि आज चाहिँ अब हाम्रो लास्ट दिन, धेरैजनाले क्वेसनहरू पनि सोध्दै हुनुहुन्छ होइन। यसको बारेमा चाहिँ जस्तो कसैलाई केही सिक्न मन छ होइन, कसैलाई के सिक्न मन छ, मैले यहाँ धेरै कुराहरू देखिरहेको छु होइन। सो यसको बारेमा चाहिँ थोरै अलिकति फर्मलाइज गरेर चाहिँ आजको कुराकानी गरौँ होला है। थोरै हाम्रो विशाल सरले धेरै कुराहरू भनिसक्नु भएको छ। सो यो चाहिँ थोरै आजको इन्डिङभन्दा अगाडि केही म प्रेजेन्ट गरौँ भनेर हो है। हामीले चाहिँ 7 दिनको भनेर प्लान गरेको थियौँ होइन, तर सरले चाहिँ हामीलाई 8 दिनको दिनु भयो, एक दिन चाहिँ बोनस जस्तो भयो। यसमा पनि हामीले धेरै स्टोरिजहरू सुन्यौँ होइन, कसरी काम हुन्छ होइन, लाइक इन्टर्न पाउनलाई कस्तो क्वालिटिजहरू हुनुपर्छ, थोरै थोरै हामीलाई भनिदिनु भयो, गाइड गरिदिनु भयो होइन। साथै हामीले चाहिँ एकचोटि रिभाइज गरौँ है त, के के चाहिँ हामीले गऱ्यौँ भनेर। यो चाहिँ हाम्रो ओल्ड अनुसारको चाहिँ टाइमलाइन यस्तो थियो होइन। र फर्स्ट दिनमा सेकेन्ड दिनमा के के सिक्ने भन्ने कुराहरू चाहिँ अलमोस्ट जोइन हुनुभएको छ भने मजाले ग्रुप छ, त्यहाँ चाहिँ जोइन भएर बस्नु होला। त्यहाँ चाहिँ अपडेटहरू अब सरले पनि थपिदिनुहुन्छ, अनि हामीले पनि अपर्च्युनिटिजहरू त्यस्तो केही आयो भने हामीले पनि सेयर गरिदिन्छौँ। सो यो चाहिँ हाम्रो टाइमलाइन रहेको थियो। यसमा चाहिँ आजको चाहिँ अब 7 भन्ने कि 8 भन्ने, अब 8 भनौँ है। सो यो चाहिँ हाम्रो एकदम रेस्पेक्टेड सर विशाल रिजाल सरलाई चाहिँ टोकन अफ लभ हाम्रो कोड फर चेन्ज चितवनको तर्फबाट। उहाँले चाहिँ हाम्रो 7 दिनको डिजिटल मार्केटिङ वर्कसपमा चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो। So we would like to thank you for dedicating your valuable time and efforts. So अब चाहिँ हामीले थोरै यसको बारेमा चाहिँ अब हामीले नेक्स्ट इभेन्ट चाहिँ कस्तो गराउने भन्ने कुराहरू चाहिँ हेरौँ है त। थोरै यसमा चाहिँ हजुरहरूले भोट पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ इनिसियल्ली प्लान गरेको कुराहरू हो। यसमा चाहिँ थोरै मेरो स्क्रिन सेयर भएको छैन?
भयो, भर्खर आयो आयो।
ओ my God, ल है त, म थोरै
एउटै पोस्ट आइरहेको थियो कि मेरो त्यो 7 डेजवाला मात्र आएको थियो, त्यो चेन्ज भएको थिएन, अहिले चाहिँ भयो बल्ल।
ए ल है त, म फेरि एकचोटि भनिदिन्छु के भएन। के अरे ओभरअलमा चाहिँ आज हाम्रो चाहिँ एकदम ह्युज सक्सेस भनौँ न। सुरु दिनमा त हामीले अलमोस्ट 90 पार्टिसिपेन्ट जस्तो क्रस गरेको जस्तो लागेको थियो। एनिवेज त्यो लास्ट डेसम्म चाहिँ आउन सकेनौँ होइन। जति पनि हामी लास्टसम्म बस्यौँ नि एकदमै फ्रुटफुल भयो जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि इन्जोय गर्नुभयो, एकदमै मजाले सिकाइदिनु भयो होइन। यसमा चाहिँ अब हामीले यो टाइमलाइनमा चाहिँ हामीले गर्ने भन्ने कुराहरू भएको थियो है। जस्तो यसमा चाहिँ अझ एड अन भयो कुराहरू, which is good. अनि यसमा चाहिँ हामीले इन्ट्रोडक्सन बेसिक लेभलदेखि जिरो लेभलदेखि चाहिँ हामीले अलमोस्ट एआईसम्म होइन, एउटा सर्टेन पोजिसनसम्म चाहिँ हामीले ओभरअल्ली सबैको एक एकवटा कुराको चाहिँ ओभरभ्यू लिएको छ, किनभने हामीले अब वान बाई वान सबैको गर्नु त सक्दैनौँ होइन, टाइम थोरै थियो। तर जति पनि सिक्यौँ नि त्यो चाहिँ एकदम एक्सप्लोर गर्नको लागि मोर देन इनफ छ जस्तो लाग्छ होइन। त्यसमा चाहिँ अब डेभलपमेन्ट रिलेटेड कुराहरू पनि हामीले धेरै कुराहरू जोड्यौँ है, त्यसले हजुरहरूको जर्नीलाई चाहिँ एकदम हेल्पफुल हुन्छ भन्ने लाग्छ है। यो चाहिँ टोकन अफ लभ हाम्रो कोड फर चेन्ज चितवनको तर्फबाट हाम्रो विशाल रिजाल सरलाई चाहिँ एकदमै हजुरको भ्यालुएबल टाइमलाई चाहिँ हामीलाई डेडिकेट गरिदिनु भयो होइन, हाम्रो लर्निङ प्रोसेसमा होइन धेरै नै हेल्प गरिदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ। अनि यो चाहिँ हजुरको लागि token of love, will always remembering you. अनि अपकमिङ डेजमा नि हजुरहरूले चाहिँ एकदमै साथ दिनुहुन्छ भन्ने हामीलाई आश छ। एकदमै फ्रुटफुल भयो जस्तो लाग्छ। यसको बारेमा हजुरले पनि थोरै केही भनिदिनु होला विशाल रिजाल सर।
सो सबैजनालाई thank you, अनि स्पेसल सिएफसीलाई पनि एकदमै धेरै धेरै thank you है। मैले चाहिँ आफूले जानेको कुराहरू चाहिँ सेयर गर्न पाएकोमा, अनि त्यसपछि गएर न्यू लर्नर्सहरूसँग इन्ट्रोड्युस गर्न पाएकोमा चाहिँ I'm also feeling so happy for that. So मैले केही कुराहरू भ्यालु एड गर्न सकेँ होला तपाईँहरूको लर्निङ प्रोसेसमा होइन। जे कुरा सिक्दै हुनुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग सिक्दै जानु। अनि त्यसपछि गएर डिजिटल मार्केटिङ भनेको चाहिँ लाइक मैले चाहिँ यही गर्नुपर्छ भन्ने होइन कि लाइक तपाईँहरूसँग केही कुरा छ भने चाहिँ त्यसलाई चाहिँ एड अन गर्न पनि सक्नुहुन्छ कि। सो त्यही भन्दै so thank you so much. अनि यहाँनिर क्वेसनहरू आइरहेको छ, त्यो चाहिँ म एकछिनमा चाहिँ दिन्छु, अहिले चाहिँ मैले thank you speech मात्र राखेको है त।
हजुर हजुर एकदमै। यसको लागि चाहिँ अब यसमा चाहिँ धेरै कति कसै कसैलाई चाहिँ अलिकति अब टेक्निकलले अलिकति स्ट्रङ नभएर अब आजभोलि चाहिँ अब साथी सर्कलमा एकदमै देखिएको हुनाले चाहिँ अब हाम्रो नेक्स्ट प्लान चाहिँ यस्तो रहेको छ, वेब डेभलपमेन्ट, एप डेभलपमेन्ट होइन, के चाहिँ गर्न चाहनुहुन्छ यसो हजुरहरूले चाहिँ हामीलाई जानकारी गराइदिनु भयो भने हामीले इन फ्युचर हामीले चाहिँ अब कस्तो चिजहरू गराउने भन्ने कुरा चाहिँ अलिकति हामीलाई आइडिया हुन्छ। सो यसो गरिदिनु न है, सेयर गरिदिनु, अनि यसमै अलिकति हामीले डिस्कस पनि गर्छौँ। अनि हाम्रो चाहिँ अब मिलेसम्म हामीले फिजिकल इभेन्टहरूलाई पनि अलिकति प्रायोरिटाइज गर्ने कुरामा छ होइन। त्यसको लागि चाहिँ अब हजुरहरूले इन्ट्रेस्ट कतिको देखाउनुहुन्छ त्यसमा पनि अलिकति भर पर्छ। सो एकदमै टचमा रहिराख्नु होला। माइक खोलेर कुरा गर्नुभयो भने।
यो सिएफसीको मेम्बर चाहिँ कसरी हुने?
यो सिएफसीको मेम्बरको लागि चाहिँ हेलो हेलो
हजुर भन्नु न।
सिएफसीको मेम्बरको लागि चाहिँ हामीले हरेक वर्ष एडी मतलब इङ्ग्लिस इयरकोमा चाहिँ जनवरी महिनामा चाहिँ फर्म खुलेको हुन्छ, जनवरीभन्दा अगाडि नै खुलेको हुन्छ, तर अलमोस्ट डिसेम्बर 30सम्म त्यस्तै त्यही लास्ट विकदेखि नै कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो बिचमा चाहिँ हजुरहरूले फर्म देख्न सक्नुहुन्छ होइन, त्यहाँ फर्म भर्नुहोस्। अनि त्यसपछि बेस्ट वे चाहिँ म के भन्छु भने अब हजुरहरू पक्कै पनि चितवनबाट हुनुहुन्छ होला, अनि हामीसँग टचमा भइराख्नु भयो भने पछि हामीले फर्म खोलेको बेलामा हजुरले भर्नुपर्छ होइन। अनि त्यसबाट भरेपछि अब सेलेक्सन प्रोसेस हुन्छ। मेम्बरको लागि त अब मेन की भनेको नै इन्ट्रेस्ट हो, इन्थुजियाजम, अनि त्यसमा चाहिँ हामीले गर्न सकिन्छ होइन। अनि त्योभन्दा अलिकति सिआरहरू होइन, त्योभन्दा अलिक राम्रो पोजिसनको लागि चाहिँ हजुरहरूले अलिकति सम काइन्ड अफ अब अलिकति टेक्निकल स्किलहरू होइन त्यो पनि देखाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले अपडेट पाउन सक्नुहुन्छ। अनि इन फ्युचर अब आउने इभेन्टहरूको लागि चाहिँ सिएफसीलाई फलो गरिराख्नुहोस् होइन। अब यसमा हामीले चाहिँ धेरै कुराहरू प्लान गर्दैछौँ चितवन रिजनको लागि, अलिकति यो सेन्टर पनि हो नि त। सो
जो अहिले हुन पाइँदैन।
अहिलेलाई चाहिँ अहिले त्यस्तो बिचमा चाहिँ अलिकति अब पहिल्यै फाइनलाइज भइसकेको हुन्छ नि त, सबै कुराहरू अनाउन्स भइसकेको हुन्छ। सो we can't. सङ्कल्प सरले भन्नुभयो सिएफसीको इभेन्टमा भोलिन्टियर गर्न पाइन्छ कि नै? पाइन्छ एकदम। त्यसको लागि चाहिँ अब फर्म खुल्छ अनि त्यसको लागि चाहिँ त्यसरी चाहिँ भर्नु होला है। सो एप डेभलपमेन्ट भनेर भन्नुभएको छ एरिस मानन्दरले। रिसिया गुरुङले भन्नुभएको छ साइबर सेक्युरिटी 5 सफ्ट स्किल, यो चिज यो पनि एकदम राम्रो छ।
Sheetal to app development, web app अनि त्यसपछि साइबर सेक्युरिटी। अलमोस्ट धेरै जस्तोले चाहिँ एप वेब नै भन्नु भइरहेको छ, साइबर सेक्युरिटी पनि मैले देखिरहेको छु। 3 GitHub, 6 cyber security. Okay, कसैलाई केही भन्नु छ? यसो माइक खोलेर हजुरको थट सेयर गर्न पनि सक्नुहुन्छ है, लाइक हामीलाई चाहिँ यस्तो चाहिरहेको छ भनेर। Hello hello, 3 4 DevOps, ठिक छ। यो पनि नेपालको कन्टेस्टमा साइबर सेक्युरिटीको चान्सेसहरू एकदम कम छ। सो वेब डेभलपमेन्ट एन्ड त्यस्तो चाहिँ होइन है, साइबर सेक्युरिटीको चान्स चाहिँ कम चाहिँ म चाहिँ भन्ने अलिकति राम्रै छ जस्तो लाग्छ, किनभने यो ब्याङ्कहरूमा चाहिँ अलिकति बाहिरबाट ल्याएको भन्ने कुराहरू पनि सुनिरहेको हुन्छ। इभन हाम्रो यो गभर्मेन्ट अफिसहरूमा पनि लाइक आउटसोर्स गरेको यस्तो यस्तो कुराहरू बेला बेलामा सुनिरहेको हुन्छ है। त्यही भएर चाहिँ हजुरहरूसँग स्किल छ भने चाहिँ त्यो चाहिँ प्लस पोइन्ट नै हुन्छ जस्तो लाग्छ। इभन वेब एपमा पनि त सेक्युरिटीको कुरा हुन्छ नि। हजुरहरू कसैले एप डेभलपमेन्टहरू गर्नुभएको छ? लाइक जावा, कोटलिन यस्तोमा कसैले?
जावा छ, जावा।
हजुर, ए हजुरले जावामा गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ?
होइन, जावा पढाइ भएको पढाइरहेछ, अब त्यही जावा सिकिरहेको छु। एपिआई सब ए के भन्छ, के थियो, एप्लेटसम्म भएको छ।
ए ए ठिक छ ठिक छ। ए भनेपछि हजुर थर्ड सेमतिर हुनुहुन्छ कि कता हो? कुन?
होइन होइन, नाइनदेखि नै टेक्निकल हो, 11मा पढाइ भइरहेछ।
ए हजुरले सिटिभिटीको लिख्नु भएको हो कि के हो?
अँ, त्यही हो, नाइनमा सी, 10मा C++, 11मा।
ए त्यो सफ्टवेयर इन्जिनियरिङ कि के भन्ने हुन्छ होइन?
टेक्निकल नै भन्छ, सब कुरा हुन्छ, ब्याचलरको पढाइ अहिले नै हुन्छ।
ओ एकदम राम्रो, त्यसो भए त झन् हामीभन्दा धेरै अगाडि सिक्नुभयो हजुरले। ठिक छ।
त्यस्तै हो, त्यही बेसिक मात्र हुन्छ भनेको, हल्का हल्का सबको नलेज।
ठिक छ। वेब एप डेभअप्स नि
12सम्म त सबको नलेज राख्नुपर्छ, अनि पछि एउटा गर्ने हो।
ओके ओके, यो गिट
अनि तपाईँले साइबर सेक्युरिटी नै सिकाउनुहुन्छ हो?
हामीले चाहिँ, मैले त सिकाउँदिनँ, मैले चाहिँ अब एआई साइबर सेक्युरिटी चाहिँ अलिकति हात हालिसकेको छैन। अरू अरू चाहिँ बरु मैले प्राइमरली गर्ने भनेको चाहिँ एप डेभलपमेन्ट हो। म फुल टाइम एप डेभलपर नै हो, वेबमा पनि गरिरहेको छु, लाइक फुल स्ट्याकमै गरिन्छ होइन। त्यो बाहेक चाहिँ अब यो गिटहबहरू भनेको चाहिँ अब टुल्सहरू हो, त्यस्तो नर्मल्ली युज आइहाल्छ। तर यो साइबर सेक्युरिटी र एआईको चाहिँ अलिकति मैले पनि एक्सप्लोर गरेको छैन यो चाहिँ।
त्यही अहिले साइबर सेक्युरिटीको त्यही अनलाइन क्लासहरू गरिरहेको छु, 8देखि 10।
ठिक छ ठिक छ, एक्सप्लोर गर्नुभयो भने हजुरले आइडिया आइहाल्छ कि लाइक कसरी काम हुन्छ भनेर।
अहिले अहिले त्यही 12सम्म हल्का हल्का सबको नलेज राखौँ, अनि त्यसपछि एउटा फिल्डमा जाउँ भनेको त्यस्तो छ।
ठिक छ। शीतलजीले भन्नुभएको छ एप डेभलपमेन्ट हजुरले गर्दै हुनुहुन्छ? ओके, यो गिट र गिटहबको पनि हामीले सोचिरहेको छौँ।
यो गिटहब सिकाउँदा भनेको राम्रो हो, गिटहब नै अहिले दिन्छ कोडहरूलाई राख्न केही।
हजुर हजुर, यो चाहिँ अनि अर्को कुरा चाहिँ धेरै जस्तो मार्केटमा चाहिँ अब गिट र गिटहब नै भन्ने पनि छ होइन। त्यो चाहिँ ठिक छ, यो गिटहब अलिक पपुलर त हो होइन, तर अरू अरू चिजहरू पनि गिट रिलेटेड गर्न मिल्छ है। यो चाहिँ अलिकति जता पनि गिट गिटहब मात्रै भनेको सुनिन्छ।
गिट र गिटहब भनेको त कम्पलसरी भइहाल्यो, त्यो त सबलाई आउनै पर्यो।
ठिक छ ठिक छ, ओके। र हजुरहरूको केही क्वेसन छ भने सोध्नु होला है। लाइक अब हामीले अर्को प्रोग्राम गराउँदाखेरि चाहिँ लाइक this feedbacks help है एकदम।
न त त्यही गिट र गिटहब नै सिकाइ भनेको त्यही एप डेभलपमेन्ट न त गिटहब र गिट र गिटहब त्यही गर्नु पर्यो।
त्यो कहिले गराउँदाखेरि ठिक होला यो गिटहब चाहिँ?
हुन्छ हुन्छ, ठिक छ।
सो सबैको टाइम कुन टाइममा मिल्छ होला?
यो टाइमिङको कुरा चाहिँ अब अहिले जनरल डिस्कसन मात्रै हो, लाइक अब हामीले चाहिँ अनाउन्सै गर्छौँ है यसको बारेमा।
ग्रुपमै हुन्छ होइन?
यतै हुन्छ कि अब फिजिकल पनि हुनसक्छ, which is not sure है टिल now. अरूलाई कसैलाई केही एक्स्ट्रा केही सोध्नु छ, माइक खोलेर बोल्नु भयो भने हुन्छ है हजुरहरू।
यो अहिले के भन्छ, मलाई त्यो सोध्नु थियो, अहिले नेपालमा त्यस्तो पाइथनहरू त्यो कुनै कलेजमा त पढाइ भइरहेको छैन होइन? ब्याचलर
पाइथनहरूमा चाहिँ यस्तो हुन्छ, लाइक कलेजले अब कलेजसँग अलिकति कुरा गरेर अन डिमान्ड कोर्सहरू पनि पढाएको भन्ने कुराहरू छ के अरे। अब
भने नेपालको कन्टेक्समा पाइथन
सिक्न पनि पाइयो, हामीले पनि चैतमा चाहिँ गराएको थियौँ पाइथनको 3 डेज वर्कसप, फिजिकल थियो त्यो चाहिँ।
अहिले नि भइरहेछ 15 मिनटको त्यही पाठशालामा।
उता ठिक छ, ठिक छ।
पाइथन भनेको इजी भयो, त्यस्तो हल्का इजी नै छ अरू ल्याङ्ग्वेज भन्दा त, बेसिकहरू अनि त्यसको लाइब्रेरीहरू हल्का।
ल, अरू त्यस्तो क्वेसनहरू मैले चाहिँ देखिनँ यसमा। अब कसैले केही एड गर्नु छ भने हजुरहरूले एड गर्नु सक्नुहुन्छ है, होइन भने अब इन्डतिर जाउँ होला है त। के छ? कलेजहरूको त त्यही नै हो।
अहिले नेपालमा के डिमान्डमा छ धेरै, त्यो भनिदिनु न, हुन्छ नि।
डिमान्डमा चाहिँ यस्तो अलिकति इकोनोमिक्स रिलेटेड पनि हुन्छ है, जस्तो अब धेरै डिमान्ड भएको चाहिँ अलिकति अब पैसा थोरै पनि हुनसक्छ होइन, लाइक हुन्छ नि वेबको भनिन्छ, तर अब मान्छेहरूले 10,000देखि 50,000, 60,000, 1 लाख होइन, त्यो चाहिँ अब स्किलमा हुन्छ। अब तर अब हजुरहरू अब एआईतिर साइबर सेक्युरिटीतिर जानुहुन्छ नि, अब स्किल छ भने चाहिँ अब बेस नै अब 50, 60, 70 त्यसरी पनि भएको भन्ने कुराहरू चाहिँ सुनिन्छ होइन।
पैसा त एआई र साइबरमै छ धेरै जसो।
त्यस्तो होइन, वेबमा पनि अलिकति राम्रो स्किल हुनेले त राम्रै गर्नुहुन्छ नेपालमा पनि। लाइक अनि एउटैमा अब टेक्निकल स्किल भनेको त अब यही नेपालमै गर्नुपर्छ भन्ने छैन नि त। नेपालको फुल टाइम गरेर नि धेरै जस्तो साथीहरूले के गर्नुहुन्छ भने बेलुकामा चाहिँ अब 1-2 घन्टा चाहिँ पार्ट टाइम रिमोट वर्क गर्नुहुन्छ, त्यसरी पनि काम गर्नुहुन्छ, लाइक आफ्नो सर्भिसेसहरू सेल गर्नुहुन्छ होइन, फ्रिल्यान्स गर्नुहुन्छ।
फ्रिल्यान्स।
अघि पनि विशाल सरले सेयर गर्नुभएको थियो, एकैचोटि दुई दुईवटा त्यस्तै त्यस्तै पनि मिल्छ होइन। ओके ल, अनि एकअर्कासँग चाहिँ अब कनेक्ट भइराख्नु होला, पछि प्रोग्राममा चाहिँ अब एकदम सजिलो हुन्छ। फिजिकल हुँदा पनि अब भेट भयो भने त हामी यहाँ भेट भएको थियो भन्ने हुन्छ नि त। सुजन सर केही भन्नु छ?
सो ओभरअल अब हाम्रो यो क्लोजिङ सेरेमनी नै भयो होइन आजको लास्ट पार्टमा। अनि सो हाम्रो चाहिँ एज अ हाम्रो मेन्टरलाई चाहिँ मेल आउँछ र एज अ सर्टिफिकेट जो पार्टिसिपेन्ट चाहिँ मोस्टली हाम्रो यो गुगल मिटमा आएर जोइन गर्नुभयो, लर्न गर्नुभयो, एसाइनमेन्टहरू पनि टाइम टु टाइम गर्नुभयो, त्यो चाहिँ हामीलाई चाहिँ विशाल सरले चाहिँ नेम प्रोभाइड गर्नुहुन्छ। सो त्यही अनुसार नै हामी चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा सर्टिफिकेट चाहिँ सर्टिफिकेसन चाहिँ प्रोभाइड गर्छौँ 7 डे वर्कसप भनेर। अनि सँगसँगै चाहिँ हामीले चाहिँ अब विशाल सरलाई चाहिँ एउटा कुनै पनि एउटा इभेन्ट हुँदाखेरि चाहिँ एउटा ससम्मान गरेर चाहिँ एउटा फिजिकल एउटा मिटअप अथवा इभेन्ट हुँदाखेरि चाहिँ फिजिकल्ली नै हामीले एउटा टोकन अफ लभ प्रोभाइड गरेर चाहिँ उहाँलाई चाहिँ ससम्मान पनि गर्छौँ। सँगसँगै अहिलेलाई चाहिँ हामीले एउटा सानो टोकन अफ लभ अनि मेल अनि एउटा सर्टिफिकेट जस्तो चाहिँ मेल चाहिँ हामीले चाहिँ उहाँलाई प्रोभाइड गर्छौँ। सो यति नै हो। अनि सो सबैजनाहरू जोइन पनि गरिदिनु भयो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसमा चाहिँ लास्ट ओभरअल चाहिँ हाम्रो चाहिँ यो कतिजना 20 जना देखिनु भएको छ होइन, फर्म भर्ने हाम्रो 150 जनाले फर्म भर्नुभएको थियो होइन, त्यही अनुसार हामीले फिल्टर आउट पनि गरेको थियौँ। अनि सो यसमा चाहिँ हामीले पेड पनि हुनुहुन्छ, कतिजना 10-12 जना चाहिँ समथिङ पेड पनि हुनुहुन्छ। अनि सबैजनाले लर्न गर्नुभयो, सिक्नुभयो होइन। अनि I think कतिजना 7-8 जना त्यस्तै समथिङ कतिजना हुनुहुन्छ, मैले ठ्याक्कै एक्ज्याक्टली हेर्नु नै पर्छ मैले पनि। अनि सो अनि नन सिएफसीको मेम्बरहरूले नि, सो सिएफसीको मेम्बरहरूले पनि जोइन गर्नुभयो, सिक्नुभयो, आफ्नो अमूल्य टाइमहरू दिनुभयो होइन। अनि सो केही कुराहरू एसाइनमेन्ट लाइक अल ओभर चाहिँ हामीले चाहिँ यो फ्री नगराइकन अलिकति पेड पनि नन मेम्बरलाई पनि राख्यौँ। सो यति गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले, पर्सनहरूले चाहिँ एसाइनमेन्टहरू गरेर अनि गाइडेन्स लिएर केही कुराहरू चाहिँ सिक्नुभयो भन्ने आशा राख्दै, अनि सो हाम्रो यो क्लोजिङ सेरोमनी चाहिँ अनि सो कोड फर चेन्जको यो 7 डे वर्कसप चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। सो हस्त धन्यवाद है त।
सबै कुरा डिस्क्लोज गर्नु पर्दैन।
ल, अलमोस्ट हाम्रो हजुर हजुर।
सबैजनालाई thank you होइन, welcome है त। यहाँनिर welcome, thank you, thank you भइरहेको छ सबैजनालाई welcome. So मैले लिङ्कडिनको लिङ्क राखिदिएको छु, लिङ्कडिनमा चाहिँ कनेक्ट हुन्छ सबैजना। एन्ड thank you सबैजनालाई, thank you है त।
ओके, एकदमै है त। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। अलिकति हामीले कुनै माइल स्टोन पनि हल्का अचिभ गरेको जस्तो, अब हजुरले डिजिटलको बारेमा चाहिँ, डिजिटल मार्केटिङको बारेमा अलिकति कन्फिडेन्स पनि आउनेछ भन्ने आश राख्दै, ल अब यो प्रोग्राम चाहिँ अफिसियल्ली नै अब सिद्धिएको जस्तो भइहाल्यो। हजुरहरू चाहिँ अब लेफ्ट गर्न सक्नुहुन्छ है त।
ओके, सबैजनालाई बाई बाई, गुड नाइट।
हस् त।